रचना वाचन।
यहाँ कविता, गजल अथवा नेपाली साहित्यलाई समृद्ध बनाउनका लागि लागिरहनुभएका सिद्धहस्त व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। एकपल्ट यस्तो सोचेँ, अब साथीहरूले कविता भनिदिनु पर्यो भनिहाल्नुभयो, पुराना सङ्ग्रहहरूको कविता भनौँ कि भन्ने पनि लागेको थियो। सबै पुराना कविताहरू मात्रै भनौँ कि भनेर भनेको, तर म यस्तो बैमानी आफै कवि रहेछु अथवा लेखक रहेछु, खोज्दै जाँदाखेरि मेरो दराजमा मेरा कृतिहरू कुनै पनि रहेन रहेछ। त्यस पछाडि म आफै समस्यामा परेँ अनि मैले नयाँ कविता पढ्नुपर्ने रहेछ भन्ने भयो। त्यही पनि म तपाईँहरूलाई मेरो मिथक माया कविता सङ्ग्रहको खोला कविता पढेर आफ्नो कविता वाचन सुरु गर्छु। अब म चाहिँ कविता यो वाचन गर्नेतिर, वाचन कलामा मेरो त्यत्रो छैन र मैले त्यो मेहनत पनि गरिनँ। अहिले त धेरै कविहरू त उभिएर अभिनयसहित कण्ठस्थ कविता सुनाइदिनुहुन्छ। मलाई चाहिँ मेरै कविता कति लेखेँ पनि थाहा छैन र कुनै यस्तो लाइन लेखेँ भन्ने पनि मलाई कण्ठ पनि छैन, होइन। म आफूलाई मेरै कविता पढ्दै जाँदाखेरि के के भइपठाउँछ म आफूलाई पनि पत्तो छैन र त्यो कविता भनिरहने बानी पनि छैन। यो चाहिँ के पनि हो भने आदत पनि हो रहेछ। हाङयुगजी हुनुहुन्छ, हाङयुगजीले चाहिँ कविता पढ्दाखेरि एकदम गम्भीरता ढङ्गले भन्नुहुन्छ नि, बिस्तारै तान्दै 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 ल्याउनुहुन्छ। म चाहिँ त्यो बिस्तारै भन्न पनि नसक्ने, फेरि अलि बड्की जान्छु क्या भन्दा पनि, त्यस्तो खालको छ, स्वभावैले पनि त्यस्तो होला। म खोला कविता सुनाउँछु। खोला खोला सधैँ उधै उधो, खोला सधैँ फालै फाल। खोला सधैँ उधै उधो, खोला सधैँ फालै फाल। कति कति तरेर गए जानेहरू, कति कति तारेर लगे लानेहरूले, साँघुबाट फड्केबाट जङ्घारबाट खोला सधैँ छाँगै छाँगा, खोला सधैँ भिरै भिर, फालै फाल, उधै उधो, भलै भल, बाढी नै बाढी, पहिरै पहिरो, खोला त मान्छे भइसकेछ। जङ्गलमा पनि गीत गाउँछन् मान्छेहरू, बस्तीमा पनि गीत गाउँछन् मान्छेहरू। खोलाको पूर्व स्मृति, खोलाको मायालु सम्झना, उही गीत खोला बग्यो सलल, जीवन बग्यो सलल, खोला त मान्छे भइसकेछ। कति दर्द छ मान्छेमा, मृत्यु बरु सहज छ, मृत्यु बरु स्वीकार्य छ, मृत्यु बरु सुन्दर छ। गहिरो गहिरो दहमा डुबेर कुन फ्राइडले तरेन खोला, जो कुनै मान्छेले देख्ने पाहाको मनोविज्ञान होस्। कुन मार्क्सले तारेन खोला, जो कुनै मान्छेले माछा र गडेउलाको वर्ग विभाजन गरोस्। कुन फाउस्ट, कुन सिसिफस, कुन इडिपस, कुन कृष्ण, कुन कामायानी, कुन लैला मजनु वा कुन मुना मदन, अहो यी प्रिय अप्रिय खोलाहरू कसले तरेनन् होला र? सर्पहरूको आक्रमणको सम्पूर्णता, चेपागाडाहरूको प्रयत्नको सम्पूर्णता, गङ्गटाहरूको प्रतिरक्षाको सम्पूर्णता, माछाहरूको लाचारीको सम्पूर्णता, कसले पो दुवाली मारेनन्, कसले पो दुःख पाएनन् र? कसरी झरेनन् तन्नेरी छाँगाहरू, कसरी गहिरिएनन् तरुणी दहहरू, वैश्यमा कसले पारेन झरनामा घाम र कसले कोरेन इन्द्रेणी केश। आहा, उबेलाको त्यो मिठो प्रीति कसले भुल्न सक्ला र? सधैँ सधैँ निरन्तर निरन्तर खोला त मान्छे भइसकेछ। कति कति खेतहरू भरिए होलान्, कसले खनिन होला र कुलो, कति कति प्यासहरू मेटिए होलान्, कसले पिएन होला र पानी, अनन्त दुर्गमा पुग्ने जस्तो कसले कल्पना गरेन होला समुद्रको, को हिँडेन होला र नागबेली यात्रा, सबै भोग्नु सबै अनुभव को अपुरो होला, निरुत्तर निरुत्तर खोला त मान्छे भइसकेछ।
कुन कुन राज्यको सिमाना कोरेन, कुन कुन राजाको श्रीपेच खोसेन, कथामा कुन आमाले काटिनन् र देब्रे स्तन। खोला देश, खोला कानुन, खोला जनता, खोला नेता, ब्रह्मलुट, भ्रष्टाचार, घुसखोरी, गुण्डागर्दी, सधैँ त्रासदी। खोला त मान्छे भइसकेछ। खोलाको बैस तर निर्विवाद छ, खोलाको बैस तर निर्विवाद छ, खोलाको जङ्घार तर तरी नसक्नु छ। खोला जन्म, खोला मृत्यु, खोला अध्यात्म, खोला विज्ञान, खोला लौकिक, खोला भौतिक, खोला स्त्री, खोला पुरुष। खोलाको बात तर गतिमा छ, खोलाको संवाद तर क्षतिमा छ। सधैँ छोटे महाराज, उधै उधो, फालै फाल, भिरै भिड, छाँगै छाँगा, भलै भल, बाढी नै बाढी, कठै खोला हेरेर बस्दा बस्दा मान्छेको खोला भइसकेछ। धन्यवाद। अघि भाइले भन्नुहुँदै थियो, दुईटा कविता लामो लामो चाहिँ सुरुमा भन्नुहोस् भन्नुहुँदै थियो। अब म लामो कविता भन्छु। यो चाहिँ मेरो भर्खरै प्रकाशित कविता सङ्ग्रह हाटा जाने अघिल्लो रातको कविता हो। यो हरर कविता भन्ने छ। हरर कविता, हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि। पत्रिका पसल जान्छ, मुख्य समाचारको शीर्षक झुन्डिरहेको देख्छ, आफ्नै बाबुद्वारा किशोरी बलात्कृत। हरेक रात भस्सै गनाउने, हरेक रात भस्सै रक्सी गनाउने बाउको त्यो मुख के पन्छाउँछिन् आमाले। अनुहारमा मुड्का सुरु हुन्छ, छातीमा पेटमा लात्ता सुरु हुन्छ, चोलो च्यातिन्छ, पेटीकोट च्यातिन्छ, सर्वाङ्ग नाङ्गो पारिन्छिन् आमा। असरल्ल कपालहरू आकाशतिर ठडिन्छन्, नाक र मुखबाट रगत बगिरहेका हुन्छन्। आमा त रोइरहनु मात्रै हुन्छ। खुन उम्लिन्छ अब खुन बजार छ लात्ता बाउको फलदानीमा, अररिन्छ बाउ, बीच निकाल्छ नाकबाट। हो हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि। चिया पसल पुग्छ, बुङबुङती धुवाँ उडिरहेको हुन्छ, गाँजाको गन्ध आइरहेको हुन्छ, स्कुल ड्रेसमै आएका नानीहरू तानातान गरिरहेका हुन्छन्। चुरोटको ठुटो देख्छ अर्को कुनामा, गाँजाले लट्ठ छात्राको छातीमै जोतिरहेको हुन्छ उसकै शिक्षक। हतासै चुरोट माग्छ ऊ, धागोले बाँधेको लाइटर चुडाउँछ धागोबाटै, लाइटर हो कि बमको रिमोट कन्ट्रोलर, सल्काउँछ चुरोट, जोड जोडले झोस्छ त्यही शिक्षकका आँखामा। कालिन्छे छात्रा, लल्याकलुलुक हुन्छ शिक्षक। घर र घर र झ्याङ झ्याङ झ्याम झ्याम बन्द हुन्छन् वरपरका सटरहरू, सबै बन्द हुन्छन् सबै। हो हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि। भान्सा कोठामा पस्छ, सीमामा जाँचपास नभई आएका टमाटरहरू देख्छ, आँपहरू देख्छ, तिते करेलाहरू देख्छ, स्याउहरू देख्छ। टमाटरमा देख्छ राष्ट्रवादी नेताका आँखा, आँपमा देख्छ राष्ट्रभक्त कर्मचारीको अनुहार, तिते करेलामा देख्छ युवा नेताको शरीर, स्याउमा देख्छ चर्चित नेत्रीको बिकिनी अङ्ग, देख्छ सबभन्दा खतरा कि उसको आफ्नै मृत्यु भइरहेको हुन्छ। हठातै चपिङ बोर्ड झिक्छ, हठातै चक्कु झिक्छ, काट्न थाल्छ ती सबलाई कच्याक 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 र फाल्छ डस्टबिनमा। हो हरर कविता लेख्छ कवि, हो हरर कविता लेख्छ कवि। अफिस पुग्छ, अख्तियारले चिठी काटेको थियो हिजै मात्र, मुसु मुसु मुस्कुराइरहेका हुन्छन् हाकिम। विशेष अदालतका न्यायाधीश हुन्छन् छेउमा, चम्किला आँखा देखिन्छन् तिनका, टेबलमै छ रङ्गीन फाइल, भनभनिँदै आउँछ आफ्नै कोठामा, देख्छ टेबलमा उही फाइल, झिक्छ पन्चिङ मेसिन, प्वाल पार्न थाल्छ फाइललाई, प्वालै प्वाल हुन्छन् हाकिम र न्यायाधीशको अनुहार फाइलमा। हो हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि। दौडिन्छ अस्पतालतिर, अन्तिम किमोमा छिन् श्रीमती, क्यान्सरले विलिप्त सास फेर्छिन्, फिका र निरस आँखाले हेर्छिन्, हेर्छिन् विदाईको क्षणभङ्गुरता जस्तो। छैन कोही डाक्टर, छैन कोही नर्स, बाहिरबाट आएको बेजोड हाँसोले तर्साउँछ, हटाउँछ झ्यालको पर्दा, देख्छ क्यान्टिनमा, क्यान्टिनमा देख्छ डाक्टर र नर्सको आलिङ्गन, जिस्काउँछ बेहद जिस्काउँछ, निस्कन्छ बाहिर, घाँटी समाउँछ डाक्टरको, घिच्रो तानी ल्याउँछ पुरै, भागदौड हुन्छ, हाहाकार हुन्छ अस्पतालमा। हो हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि। स्कुल गएकी छोरी फर्किन्न अबेरसम्म, दगुर्छ स्कुलतिर, गेटमै रोक्छ पालेले, ठेलम ठेल हुन्छ, ठेलेरै पस्छ स्कुलको हाताभित्र, बास्केटबलको जालीमा झुन्डिरहेकी हुन्छ छोरी, च्यातिएको हुन्छ सेतो सर्ट, ध्वजा ध्वजा भएको हुन्छ फ्रक। यो जो स्कुलकै पोसाक हो छोरीको, जाँघबाट चुहिरहेका हुन्छन् रगत। देख्छ प्रिन्सिपल, अनुहारभरि कोतरिएको हुन्छ त्यसको, पेन्टमा लागेको हुन्छ रगत। हठातै प्रिन्सिपलको कमिजको गोजीबाट तानेर झिक्छ कलम, हठातै घोप्छ प्रिन्सिपलकै घाँटीमा, थरर काप्छ प्रिन्सिपल र ढल्छ बास्केटबलकै ग्राउन्डमा। हो, हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि, हरर कविता लेख्छ कवि। 24 आवरको थेकमा पुग्छ, भरि बराउँछ आजको रात। उडिरहेको छ स्ट्रबेरीको धुवाँ, टरटराइरहेको छ डबल एप्पलमा हुक्का। चियर्स भइरहेको छ, चियर्स भइरहेको छ हाई लेभलको लेभलमा, चियर्स भइरहेको छ चियर्स, पुलिस र चोरको चियर्स, नेता र गुन्डाको चियर्स, कर्मचारी र वकिलको चियर्स, व्यापारी र पत्रकारको चियर्स, पूर्व सेनापति र लेखकको चियर्स। चियर्स यो देशकै त हो, भइरहेकै छ हर क्षण चियर्स, पूर्व राजा र वर्तमान राष्ट्रपतिको चियर्स। चियर्स भइरहेको छ होल दरबारमा, चियर्स भइरहेको छ ब्ल्याक चिम्नीमा, स्न्याक लेभलमा, चियर्स भइरहेको छ ब्लू लेभलमा, टोड इटिङमा। काउन्टरकी काया हाँसेकी हो पहिल्यै, बेजोड बेजोडले हाँसेकी हो छाया पनि, लचक लचक भइरहेकी हुन्छ माया, माया अर्थात् वेटर गर्ल मस्किरहन्छ उसै उसै। पल्लो कुनामा चारवटा औँलाहरू दोहोरेर बुढी औँला देखाएर लाइक गरिरहेको हुन्छ कुनै प्रतिपक्षी सांसद। चियर्स गरिरहेछ, चियर्स, चियर्स भइरहेछ औँठा छापमा। गजब छ, फेरि गजब छ, एबरै गुन्जिरहेछन् मधुरो मधुरो झलकमान। हो गजब छ, आजै र राति गुन्जिरहेछन् धमिलो धमिलो नारायण गोपाल। अझ गजब छ, आफ्नै छोरो पनि सामेल छ चियर्समा, बजाइरहेछ झ्याङ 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 झ्याङ, गाइरहेछ सेक्सी सिटी, गाइरहेछ झ्याङ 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 झ्याङ। सक्दैन सहन हिटलर उफै र दिमागमा पुग्छ किचेनमा, देख्छ ग्यासको सिलिन्डर, हताहतै काट्छ सिलिन्डरको नली, बल्छ आगो, पड्कन्छ सिलिन्डर मध्यरातमा र शून्य शून्य हुन्छ सहरमा, माया हराएको सहरमा बिस्तारै बज्न थाल्छ पुलिसको साइरन, हुइँ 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 हुइँ। अब कविता लेख्न बस्छ कवि, हो हरर कविता लेख्न थाल्छ कवि। धन्यवाद। माहौल त यो गजलले ताती जान्छ होइन, गजलको त एक लाइन भन्नु साथै वावा सुरु भइहाल्छ। र यो वावाको चाहिँ एउटा गजबको कथा छ क्या। भवानी घिमिरे दाईहरू बितिसक्नुभयो होइन, भानु मासिकको सम्पादक हुनुहुन्थ्यो। लामो समयसम्म साहित्यिक पत्रकारिता गरेर प्रगतिशील आन्दोलनको पक्षमा सधैँ लडिरहनु भयो। दाईको एउटा मुक्तक थियो कि, मुक्तक जस्तै कविता वावाकै शीर्षकमा चाहिँ, अनि त्यो चाहिँ कस्तो छ भने, मान्छे र घोडा दौडन सुरु गर्यो, वा वा वा, मान्छे घोडामाथि चढ्यो, वा वा वा, अगाडि खाडल छ, वा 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 वा, मान्छे र घोडा खाडलमा पर्यो, वा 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 वा, ठहरै मर्यो, वा वा। मर्यो भन्दा पनि वा वा नै गर्नुपर्ने, खाडलमा पर्दा पनि वा वा नै गर्नुपर्ने। यो वा वाको पनि कल्चर चाहिँ त्यो रमाइलै कल्चर हो। तर के हो भने यसलाई चाहिँ अब यो हाम्रो यो गजलको चाहिँ एउटा संस्कार पनि हो, संस्कृति पनि हो, यसलाई अन्यथा नलिकन खालि यो माहौललाई रमाइलो बनाऊ भनेर मात्रै मैले त्यो वाह वाह भनेर मात्रै गर्न खोजेँ हो, अन्यथा नलिनु होला। यो महिना चाहिँ गजलको महिना पनि रहेछ। अब भर्खरै मात्र हामीले मोती जयन्ती सम्पन्न गऱ्यौँ। अब नेपाली गजलको सुरुवात त मोतीराम भट्टबाटै भनेर अब सुरु भएको भनेर हामी भन्छौँ। अहिले भाइको गजल सुनिरहेपछि मलाई त्यो याद आयो। अनि पिकदूत जुन अब काव्य चाहिँ मैले निकै सानै उमेरमा निकै पटक पढेँ होइन। सायद त्यो पिकदूतका केही श्लोकहरूले चाहिँ अलिक प्रेमिल बनाउन पनि प्रोत्साहित गर्यो होला मलाई होइन, त्यो पनि होला। खैर केही छैन, त्यो चाहिँ अब सम्झने कुरा हो। यो भदौ महिना पनि रहेछ, भर्खरै हामीले अब त्यो मोती जयन्ती पनि सक्यौँ। म तपाईँहरूलाई अब छोटो छोटै कविता सुनाउँछु होला भन्ने लागेको छ। वाह नै गर्नुपर्छ होला। रोटेटिङ फन्को मारिरहन्छ, फन्को मारिरहन्छ, माथि लान्छ, तल झार्छ, हेर्नेलाई हो यति। माथि पुगिन्छ, तल झरिन्छ, खेल्नेलाई हो यति। एकछिनलाई सुख हो स्वाट्टै माथि पुग्नु, कहाली लाग्दो दुःख हो वात्तै तल झर्नु। यस्तो रीत चलिरहन्छ, फन्को मारिरहन्छ। माथि पुग्दा निकै निकै अग्लो हुँ लाग्छ, सपनामा पनि सपना देखे झैँ हुन्छ। तल झर्दा उसै मर्दो छु लाग्छ, अनि त झल्यास्सै बिम्जिहालिन्छ। फनफनी घुमिरहन्छ, फनफनी घुमाइरहन्छ, फन्को मारिरहन्छ। सोच्नुहोस् त, सोच्नुहोस् त, पिङ चलाउने जो मान्छे छ नि, के त्यो सरकारभन्दा कमको छ? नत्र किन पिङबाट उत्रेपछि हामीलाई रिङ्गटा लाग्छ, वाकवाकी हुन्छ? अब माया विकको चोलो भन्ने कविता सुनाउँछु। माया विकको चोलो। माया विक हामीले सुनेकै भन्ने लाग्छ सबैले, तर उहाँ चाहिँ 2 हप्ता अगाडि बलात्कृत हुनुभयो, मारिनुभयो। त्यसको 2 हप्ता पछाडि चाहिँ निर्मला पन्तको केस आयो। त्यस पछाडि देश निर्मला पन्तमय भएर गयो। माया विकलाई चाहिँ हामीले त्यति बेला बिर्स्यौँ। माया विकको चोलो। गङ्गारुको झाङमा अल्झिरहेको छ माया विकको चोलो। गङ्गारुको झाङमा अल्झिरहेको छ माया विकको चोलो। प्रत्येक बिहान त्यही चोलोबाट खस्ने शीत, त्यो आँसु हो कि रगत, त्यो रङ्गीन छ कि बेरङको, वास्तै गरेका छैनौँ कसैले। दिदीको मायाले हरपल रोइरहन्छे सानी बहिनी, हर क्षण तर्सिन्छे तर्सिरहन्छे। तिनै शिक्षक जो सामाजिक शिक्षा पढाउँछन्, तिनले दिदीको छाती छाम्छन्, तुना चोडाउन थाल्छन्, हतासै चोलो च्याप्छन् र मिल्काउँछन् गङ्गारुको झाङतिर। हो अगेनामा आगो नबल्दै आमाले हत्या, हो अगेनामा आगो नबल्दै आमाले आत्महत्या गर्नुभयो। नबास्दै बिहानको भाले अगुल्ठो ठोस्दै बाबाले त्यो डाँडा काटी जानुभयो। र पनि दुख्दैन हाम्रो छाती, भक्कामिँदैन हाम्रो मुटु, बग्दैन आँसु थपाभर। पुलिसले खोज्दैन, सोध्दैन, पोस्टमार्टम हुँदैन अस्पतालमा, डिएनए परीक्षणको त कुरै छाडिदिउँ। छेसको भर छापिँदैन अखबारमा, खुल्दैन ढोका अदालतको, खुल्दैन कुनै आवाज, लाग्दैन कतै जुलुस। आज पो यो देशकै प्रतिष्ठित न्यायाधीशकी छोरी डिस्कोथेकबाटै एकाएक बेपत्ता भइन् र छेकियो सडक र बालियो टायर। धुवै धुवाँ छ हेर्नुहोस् त, कस्तरी जाम छ सहरमा हेर्नुहोस् त, कस्तरी प्लेकार्डहरू छन् चोक चोकमा, कस्तरी ब्यानरहरू छन् एनजिओ आइएनजिओहरूका, न्याय मार्न पाइँदैन भन्ने नाराहरू सुन्नुहोस् त, कस्तरी चर्का चर्का भइरहेछन् सर्वोच्च अदालत अगाडि। कठै न्याय त मरेछ, हो न्याय त मरेछ। ठेस लागेपछि पो बल्ल त्यो ढुङ्गालाई फुक्न थालेछौँ हामीले, पहिरोले घर पुरेपछि पो बल्ल त्यो पहाडलाई देउता मान्न छाड्दै रहेछौँ हामीले, आँधीले छानो उडाएपछि पो बल्ल बतासलाई सराप्न थालेछौँ हामीले, बाढीले घर बगाएपछि मात्रै पो खोलालाई राक्षस देख्न थालेछौँ हामीले। अझै झिकी ल्याउने हिम्मत गरेका छैनौँ। माया विकको त्यो चोलो बार बार हावामा फरफराइरहेको छ। झन्डा भइसक्यो कि होइन, अफसोस सोचेका पनि छैनौँ कसैले। दाजै अब आरङमा हाँस्य अर्जाप्नु पर्ने हो, गङ्गाहरूको झाङमा अल्झिरहेकै छ माया विकको चोलो। धन्यवाद।
अब चाहिँ अन्तिम चरणमा फेरि फेरि आइँदैन पनि, अन्यथा नलिनु होला आयोजक मित्रहरू, साह्रै गर्मी भएर मैले माला फुकाएको हुँ होइन। अब हाम्रो पहलको यो पहिले सुनेको अन्तिम गजल सुनेपछि म पनि 3 वर्ष शिक्षक भएको थिएँ कि, झन्डै झन्डै त्यो सम्झनामा पुगिहालियो र निकै भावुक हुन खोजिहालियो है। यस्तो हुँदो रहेछ। अब यो उमेर पनि होला अनि त्यो चाहना पनि होला होइन, कता कता के पनि हुन्छ होला जस्तो पनि लाग्छ होइन। अनि यो फेरि प्रेम भन्ने कुरा भनेको चाहिँ अब यो शाश्वत कुरा हो कि होइन, प्रेम भन्ने कुरा शाश्वत कुरा हो। जस्तो अहिले हाम्रो यहाँ प्रयास दुमी राई हुनुहुन्छ होइन, प्राञ्जल उपन्यासका लेखक। अहिले त्यो उपन्यास यस्तो हिट भइरहेछ होइन, यति प्रिय भइरहेछ युवाहरूमा होइन।
यो के रहेछ भने यो अनि प्रयासको उपन्यासको त्यो पङ्क्तिहरू पढ्छु, यति भावुक भएर यति तपाईँको त्यो खिपेर लेखिया छ नि, त्यो चाहिँ यो प्रेमले नै सिकाउँछ यस्तो खिपेर लेख्न चाहिँ। अब हामी चाहिँ जर्जर हुने बेला भएछ नि, त्यस्तो अनि अरूको त्यो सुनेर अनि हेरेर अनि बडो आनन्दित हुँदै बस्नुपर्ने क्या, होइन? अनि त्यो पुरानो सम्झनामा जानुपर्ने त्यस्तो रहेछ। तर अब मलाई पनि बुढेसकालमा पनि एक खालको लभ चाहिँ गर्दा हुन्छ कि जस्तो लागेर एउटा प्रेम कविता चाहिँ लेख्न खोजेको, तर भयो भएन म आफूलाई थाहा छैन, होइन? यो चाहिँ यो मेरो चाहिँ प्रेम फेरि यो उतिर होइन, फुलबारीतिर पर्दैन मेरो चाहिँ प्रेम, यो सिधा कुरा है। हेर्नुहोस्, फुलबारीतिर अब यता उता कता कता डाँडा काँडामा नाचेर पर्दैन मेरो चाहिँ, होइन? झरनामा नाचेर त्यस्तो चाहिँ हुँदैन मेरो चाहिँ। म सिधा रक्सी खाने मान्छे हो, भट्टी पसल जाने हो, भट्टी पसलमै मेरो लभ पर्ने हो, होइन? त्यही कविता सुनाउँछु, भट्टी पसलमा नै भन्ने। के के पो सोचिन्छ हौ यस्तो, घुमिरहेछ सिलिङमा पङ्खा, घुमिरहेछ फिलिङमा मन। के के पो सोचिन्छ हौ यस्तो, घुमिरहेछ सिलिङमा पङ्खा, घुमिरहेछ फिलिङमा मन। ढोकैनिर झन्डै ठोकिएको फिस्स हाँसी थिइन् साहुनी, जिरिङ्गै भएथ्यो दिमाग, मन उसै बलि आएथ्यो। टेढा आँखा पारे झैँ लाग्छ साहुले, तन उसै गली आएथ्यो। खिस्स गरेथ्यो वेटर भाइले, बजियाले अर्कै बुझ्यो कि क्या हो। लय लचकमा जब साहुनी आफैले ल्याउँछिन् प्लेटभरि भुटन, भुटनमा खोज्दो रहेछु मुटु, अहो साहुनीको मुटु। लय लचकमा जब साहुनी आफैले ल्याउँछिन् प्लेटभरि भुटन, भुटनमा खोज्दो रहेछु मुटु, अहो साहुनीको मुटु। मुटु भए त भनिहाल्दो रहेछु, जब हाँस्छिन् साहुनी उन्मुक्त हाँसो, हाँसोमा लट्ठ पर्दो रहेछु। अलि परतिर अकस्मात खस्दो रहेछ साहुजीको हातबाट प्लेट, काँटा र चम्चा। तर्सिँदो रहेछु अकस्मात भुटनमा मुटुको कुराले हुँदो रहेछ यस्तो। जस्तो कि रुखहरू हुन्छन् जङ्गलमा, झाडीहरू हुन्छन्, जनावरहरू हुन्छन्, तर मान्छे हुँदैनन् मान्छे जङ्गलमा। हो, यो सहरमा मान्छे नभेटेर म जङ्गलमा छु क्यार, गर्दन चिलाएको हो कि मेरो, मान्छे भेटिरहेको छु लाग्छ सहरमा। हेर्छु साहुनीतिर कोल्टे आँखा, कन्याउँदै हुन्छन् छेपारी, जुत्थन आँखाहरू यो बेला झिमझिम गर्छन् साहुनी त परेला। मन उडिजान्छ कतै, टाउकोले थाम्न सक्दैन, खुट्टाले बलियो गरी भुइँ टेक्दो रहेछु, दरिलो गरी उभिन खोज्दो रहेछु जमिनमा। जहिल्यै उधारो, जहिल्यै उधारो, एक्कासी झर्किन्छिन् अर्को ग्राहकसँग साहुनी। उधारै छ जीवन, उधारै लाग्छ जीवन, यसै नभनी हालेको भए, छुचो नबोली हालेको भए, आफैलाई घोच्छ भित्रैसम्म, आफ्नो खाली वालेटले तर्साउँछ भित्रैसम्म। मन हो बहुलाउने, मन हो बहुलाउने, मन हो यो दलाल मन घरि न घरि बहुलाइरहने। घुमिरहेछ सिलिङमा पङ्खा, घुमिरहेछ फिलिङमा मन, छोइला कचिला होइन केहीले, न त हो ऐलाले, बरु हो रुस्लान भोड्का र स्प्राइटको ककटेलले, बरु हो ककटेल इच्छा र चाहनाले, के के पो सोचिँदो रहेछ हौ यस्तो। धन्यवाद। अनि
प्रेम गजब रहेछ, अझै गाउँ स्टाइलकै प्रेम गर्नु।
अब एउटा चाहिँ गीत जस्तो सुनाउँछु ल। यो चाहिँ गीत किन सुनाउनु खोजेको भने विज्ञापन गर्नु खोजेको यो चाहिँ। अब यो रेकर्ड हुनु आँटेको छ। अब म त मेरो प्रिय बहिनी भएको हुनाले भुन्टी भुन्टी भन्छु होइन। अनि नाटक हेर्दाखेरि हामीले थुप्री थुप्री भनेर चिन्यौँ। पवित्रा राई हो, यहीँ छ होइन। अब उसले गाउँदैछ यो गीत, उसैले सङ्गीत पनि गरेको छ। अँधेरी रातको सपनी भन्ने यो गीत छ। नौ नदी बग्यो नौ महिना आँसुको सङ्घार, छाडेर जाने निष्ठुरी माया भो जङ्घार, यी तारा जुनीले
अँधेरी रातको सपनी पनि खोसे त उनैले। काखैमा खेल्छ उज्यालो घाम, काखैमा जुन आउँछ, बलेसी छेउको पहिरोले बैमानी गुण लाउँछ, नौपाहा ठाडो उकाली नौफेरी ओह्राली, आशैमा बित्यो खुसी त भइगयो बिरानी, यही तारा जुनैले अँधेरी रातको सपनी पनि खोसे त उनैले। पिँढीमा आउने जोगीको मन आउँदो सालैलाई, छिडीको फुरफुर पुतली माकुरी जालैलाई, नौनाडी गल्यो फलियो नौमुरी गलबासो, कोइली गाउँथे रनभन छुटीको अङ्गालो, यही तारा जुनैले अँधेरी रातको सपनी पनि खोसे त उनैले। अब चाहिँ एउटा कविता सुनाउँछु। यो चाहिँ धेरै ठाउँ सुनाएको कविता हो र तपाईँहरूसँग बिदा लिन्छु भन्ने लागेको छ। हजुर, त्यस्तो हो र कति पेजमा छ फेरि मैले पो हेर्नुपर्छ। बोनसमै सुनाउनु पर्ने हो। रोक्नुहोस् है, समय अब ठिक छ। यो हाम्रो अब साहस राई, नामै साहस राईले अब साहस गरेर भनेपछि मैले पनि साहस गरेर सुनाउनु परिहाल्यो नि। समय। उहिले बोजूहरूलाई एक खिली बिडी सल्काउन चकमक दल्छिन ढुङ्गो र झुलो चाहिन्थ्यो। उहिले बोजूहरूलाई एक खिली बिडी सल्काउन चकमक दल्छिन ढुङ्गो र झुलो चाहिन्थ्यो। झुलो बनाउन चाहिन्थ्यो अगेनाको खरानी र बुकीफुल। अचेल नातिनीहरूलाई एक खिली चुरोट सल्काउन चाहिन्छ लाइटर, खास त्यही चाइनिज लाइटर युज एन्ड थ्रोको। तान्ने त सुर्तीकै धुवाँ हो, हरक हो हरक उही सुर्तीको, हराएको भनेको खासमा अगेना हो, जहाँ बोजूहरूले बाल्नुहुन्थ्यो आगो, बाल्दै गर्दा आगो गाउनुहुन्थ्यो सृष्टिको गीत, बाल्दै गर्दा आगो भन्नुहुन्थ्यो उत्पत्तिको कथा। लाइटरमा सकिएपछि ग्यास, ग्यासको चुलामा चुरोट सल्काउँदैछन् नातिनीहरू, ग्यासकै आगोमा डढ्दैछ समय, किनभने टिकटकमा चुरोटको धुवाँ फाल्दै नातिनीहरूले सल्काउँदैछन् फेसबुकमा आगो, भाइरल हुँदैछन् भाइरल, भाइरल हुँदैछन् भाइरल, किनभने फेसबुकमै बलिरहेछ जवानीको आगो, पटट पटट पड्किरहेछ नातिनी आगो। यति बेला बोजूहरू भने बोकीफुल खोज्न गएका छन् जङ्गलमा। अब अरू चाहिँ नभनिकन मेरो इन्ट्रेस्टको कविता सुनाउँछु अनि हिँड्छु म। यो पहिले चाहिँ यो धेरै ठाउँ सुनाएको कविता हो मैले यो, तर यो कविता पहिले चाहिँ मैले व्हाइट हाउसमा सम्मानित हुँदा भन्ने शीर्षकमा सुनाएको थिएँ। यहाँको किताबमा लेबल पुऱ्याउँदाखेरि चाहिँ मैले यसलाई गोरो सम्मान भन्ने शीर्षक बनाएको छु। यो मेरो यो चाहिँ के हो भने जब बाराक ओबामा अमेरिकाको राष्ट्रपति बने, अब अमेरिकाको इतिहासमा अब्राहम लिङ्कन हुँदै आइसकेपछिको लामो एउटा इतिहास पार गरिसकेपछि मात्रै एकजना काला जातिका राष्ट्रपति बने। बनिसकेपछि मलाई पनि एउटा कविता लेख्न चाहिँ मन लाग्यो बाराक ओबामा राष्ट्रपति बनिसकेपछि। अनि त्यही कविता हो, म यहाँलाई सुनाउँछु, गोरो सम्मान। सेवान्ने सुम्नीमा पारुहाङ सेवारो तागेरा निम्माफुमा, सेवान्ने सुम्नीमा पारुहाङ सेवारो तागेरा निमाङफुमा, संसारकै सबभन्दा अग्लो देश नेपालको लेखक म यतिखेर हो जो व्हाइट हाउसको यो रातो कार्पेटमाथि उभिएर संसारकै सबभन्दा साम्प्रदायिक गोराहरूको देश अमेरिकाका सबभन्दा काला राष्ट्रपति बाराक ओबामाको हातबाट सम्मान ग्रहण गर्न उभिएको छु। जाबो एउटा लेखमा ओबामालाई बधाई के दिएथे, यत्रो सम्मान, यत्रो पुरस्कार, थेत यो गोरो अमेरिका, थेत यी अमेरिकीहरू, सुन अब यो खण्डहरमा म, सुन अब यो स्थितिमा म सबभन्दा पहिले मेरो बाउलाई सम्झन्छु, जसले मलाई मेरी आमाको गर्भमै तुहाउन चाहन्थ्यो।
जसले मलाई छोरो हो भन्ने कहिल्यै स्वीकार गरेन, जो मेरी आमालाई हर क्षण बलात्कार गरिरहन्छ, जो हर घडी रक्सीले मात्छ, जो हर घडी मेरी आमाको नाक कान लुच्छ, कपाल लुच्छ र मेरी आमाको डिम्बमा ऊ जस्तै नालायकहरू मुत्छ, साष्टाङ्ग दण्डवत पनि, किनभने मेरो बाउ यो देशको नेता हो। नायिका करिश्मा मानन्धरले साँधैको स्यान्डविच चाटेर अझ गोरा भएका यी मेगन फक्सहरू, नायिका करिश्मा मानन्धरले साँधैको स्यान्डविच चाटेर अझ गोरा भएका यी मेगन फक्सहरू, कवि शैलेन्द्र साकारले माझेको टोयलेट टल्किएर कविता जस्तै टल्किएका यी वृद्ध हेमिङवेहरू, गायक प्रेमराजा महतले धोएका पेन्ट्री र बारमा पप गीत भइसकेका यी केली क्लार्कसनहरू। अचम्म छ, मोरियार्टी छैन यो समारोहमा र केही कमजोरी छ रौनकमा। थेत बिन लादेनको नामबाटै त्राहिमाम यी निला आँखाहरू, थेत सद्दाम हुसेनको शालिगसँगै थरथरी सेता कपालहरू, थेत हमिद कारजाईको भाषण सुन्दै लडखडाएका यी टिनेजर ह्यारिसहरू। यति बेला म सम्झिरहेको छु मेरो काठमाडौँ, अर्थात् मेरो देशको राजधानी, जसले मलाई अभाव, भोक, व्यस्तता र साम्प्रदायिकता सिकायो, उसलाई त मेरो सलाम। यो सम्मानको कति लायक हुँ, यो पङ्गरको कति हकदार हुँ, म आफै अचम्ममा छु, म आफै भ्रममा छु। यी ओबामा भाइको अत्तरमा पनि क्लिन्टन नै गनाउन थालेको छ, यी ओबामा भाइको चम्किलो कोटको गुलाफमा पनि बुस नै चम्कन थालेको छ, यिनको आँखाबाट निस्किने जिम्मी कार्टरले पनि मलाई नै लुच्न खोजिरहेको छ। यति बेला म सम्झिरहेको छु कामरेड प्रचण्डलाई, जसले बन्दुक बोक्न सिकाए, बन्दुकको कविता लेख्न सिकाए। धन्य छन् उनी, भ्रम नहोस्, होइनन् पुष्पकमल, नहुन् छविलाल दाहाल। यो बीबीसीको माइक्रोफोन, यो सीएनएनको क्यामेरा, यो अल जजिराको लाइभ ब्रोडकास्ट, एपी, पीटीभी, के के हुन् के के म खोज्दैछु यति बेला नेपाल टेलिभिजनका महाप्रबन्धकको चक्लेटी अनुहार, जसले मलाई मेरो मङ्गोल अनुहारकै कारण उसको स्क्रिनमा कहिल्यै देखाउन चाहेन र जहिल्यै पारी मिडिया हेट दिने। ओ नारायण वाग्लेजी, ओ युवराज घिमिरेजी, ओ सुधीर शर्माजी, ओ कृष्ण ज्वाला देवकोटाजी, कता पुग्दैछ हौ जनजातिको समाचार निषेध गरिएको हाम्रो पत्रकारिता। के के लेखिएन यत्रो लामो जिन्दगीमा, कति कति विद्रोह गरिएन र जो शासकहरूको परम्परागत सोचका विरुद्ध, जो सत्ताको स्तुति गानका विरुद्ध, जो एकात्मक सत्ताको विरुद्ध फुटाएकै हुँ एकल दर्शनको घैँटो, पोखाएकै हुँ एकल भाषा धर्म र चिन्तनको पहेँलो पानी, लेखेको हुँ स्वतन्त्रताको गीत। ओ प्राडा अभि सुवेदीजी, ओ प्राडा गोविन्दराज भट्टराईजी, ओ सञ्जीव उप्रेतीजी, ओ गोल्ड मेडलिस्ट डाहरूजी, कहाँ थोत्रियो हौ उत्तराधुनिक ढुङ्ग्रोमा घुसाइएको हाम्रो आधुनिकता। न गोरो, न कालो, न क्रिस्चियन, न हिन्दू, न त कुरान विरोधी कुनै मुसलमान नै हुँ म। के सम्झेर यो सम्मान गरिएको छ कुन्नी मलाई, के सम्झेर पुरस्कृत गरिएको छ कुन्नी, के मलाई नेपाल विरोधी बनाउन त खोजिएको छैन? थेत ट्विन्स टावरमा भत्किएको यो अमेरिका, थेत बुढा कार्टर, क्लिन्टन र बुसहरू जस्तै यो ओबामा भाइ। अब अन्तिममा ओसामा बिन लादेनलाई सम्झन्छु म, जसले ट्विन्स टावर मात्र भत्काएन, सिँगै अमेरिका भत्कायो, सेखी झार्यो अमेरिकाको। सलाम वालेकुम ओसामा बिन, वालेकुम सलाम बिन लादेन। यति भइसकेपछि अब म आफैलाई साँची राखेर आफ्नै मुन्दुमलाई छोएर यो नाथे गोरो सम्मान बहिष्कार गरेको घोषणा गर्दछु, नलिएको घोषणा गर्दछु। सेवान्ने सुम्निमा पारुहाङ सेवारो तागेरा निङमा। धन्यवाद।
2031 दिल्पा नागी भोजपुरमा जन्मिएका कवि राजन मुकारुङ 2056 सालमा पहिलो पटक सेतो आरोहण कविता सङ्ग्रह प्रकाशनसँगै साहित्यिक क्षेत्रमा प्रवेश गरेका बहुचर्चित कवि हुन्। यसका साथै उहाँका प्रारम्भिक प्रक्षेपण 2056 कविता सङ्ग्रह, जिकिरको गति 2059 कविता सङ्ग्रह, मिथक माया 2061 कविता सङ्ग्रह, किराँती संस्कार 2061 मुन्दुम, हेतसुङ कुम्पा 2065 उपन्यास, दमिनी भिर 2069 उपन्यास, फेरिदो सौन्दर्य 2072 निबन्ध सङ्ग्रह, हात जाने अघिल्लो रात 2076 कविता सङ्ग्रह पनि प्रकाशित भइसकेका छन्। पहिलो पटक 2061 सालमा मदनश्वरी स्मृति पुरस्कार हात पारेका कवि मुकारुङले 2065 सालमा अन्तर्राष्ट्रिय किराँती पुरस्कार हुँदै 2069 सालमा दमिनी भिरको लागि मदन पुरस्कार समेत प्राप्त गरिसकेका छन्। उहाँको यो उपलब्धिको लागि एकचोटि जोरदार ताली बजाइदिनु म सम्पूर्ण हार्दिक अनुरोध गर्दछु।
यसका साथै 2072 सालमा फेरिँदो सौन्दर्य सायद निबन्ध सङ्ग्रहका लागि उहाँलाई पहिचान पुरस्कार समेत प्रदान गरिएको छ। हाम्रा प्रिय कवि राजन मुकारुङ, हामी उहाँलाई कवि मात्र नभएर सायद यदि म गलत छैन भने उहाँ एउटा कवितालाई माया गर्ने, एउटा कवितालाई अगाडि बढाउनुपर्छ भन्ने अभियन्ता पनि हो र।